यतिखेर म इलामको माङ्सेबुङ गाउँपालिका वडा नम्बर 3 मा आइपुगेको छु र मसँग एकजना बुवा हुनुहुन्छ। थोरै गफ गर्न मन लाग्यो। बुवा नमस्कार, सेवारो।
सेवारो, नमस्कार।
बुवाको शुभ नाम बताइदिनु न।
देवकुमार आङदम्बे।
ए, के छ बुवा, यो माङ्सेबुङ 3 मा चाहिँ खास गरी कुन कुन जात जाति समुदायको बसोबास छ, यहाँको हरियाली वातावरणहरू बताइदिनु न।
यहाँको खास हाम्रो सबै जातिको नै छ अहिलेसम्म चाहिँ। यहाँनिर अब समावेशी ढङ्गले नै हामी बसिराखेको छौँ होइन। यहाँ मगर पनि छ है, दमाई कामी सबै जाति हामी बसेका छौँ यहाँनिर होइन। यहाँ सबैजना नै आउनु भएको छ, सबै जातिहरू।
ए, जे होस् तपाईँहरू मिश्रित खालको यहाँ समुदाय हुनुहुन्छ।
हजुर।
ए, अनि नि बुवा, मैले सुने अनुसार चाहिँ यो क्षेत्रमा चाहिँ मदिरा सेवन हुँदैन भनेर सुनिन्छ बाहिर। यहाँ माथि एउटा मन्दिर पनि छ अरे, यसबारे बताइदिनु न।
यो निकै अगाडिदेखि नै हामीले यो इलामको हाम्रो भनौँ हाम्रो सिडिओ साहेब आएर यहाँनिर मदिरापान, अब धुम्रपान सबै अब जहाँ रक्सी भनौँ न, अब सबै अब निषेधित क्षेत्र, यो माङहिम क्षेत्र मन्दिर क्षेत्र भएकोले यहाँ निषेध गर्नुपर्छ भनेर यहाँ निषेधित क्षेत्र भएको छ घोषणा गरेर।
ए, भनेपछि हजुरहरूले औपचारिक रूपमै कानुनी हिसाबबाटै यो घोषणा गर्नुभएको छ।
घोषणा भइसकेको छ।
ए, अनि नि बुवा, यहाँ माथि एउटा मन्दिर पनि छ अरे, के हो त्यो मन्दिरको नाम?
किराँत हाङसम मजुलुङ माङहिम भन्छ कि, किराँत हाङसम मजुलुङ माङहिम है।
हजुर।
अनि किराँत चोलुङ औँसी माङ्गेना समिति पनि छ होइन। समितिको नाम चाहिँ किराँत चोलुङ मैगुम औँसी माङ्गेना समिति भन्छ। माङ्गेना समितिले त्यो माङहिमलाई संरक्षण गर्छ।
ए।
संरक्षण सम्वर्धन गर्छ।
हजुर, त्यो मन्दिरमा नि बुवा खास गरी कुन कुन समयमा चाहिँ त्यहाँ के के पूजा गरिन्छ, त्यसको विशेषता के छ?
यो पूजाको लागि त अब दैनिकी सेवा हुन्छ, अब दिनमा 3 प्रहरसम्म सेवा लाग्छ होइन। अब यो भनौँ अब हाम्रो विश्व शान्ति मानव एकताको लागि, सकल प्राणी सबैको रक्षाको लागि हामी सेवा दिनमा हामीले 3 प्रहर सेवा हुन्छ।
ए, अहिले त्यहाँ मन्दिरमा चाहिँ को पुजारी हुनुहुन्छ, कसले संरक्षण गर्दै हुनुहुन्छ?
पुजारी यहाँको प्रमुख सेवा सभाको चाहिँ मानबहादुर खपङ्गी मगर भन्छ।
ए।
मानबहादुर खपङ्गी मगरले हामीले प्रमुख सेवा सभा बनाएर पुजारी बनाएर हामीले नियुक्ति गरेर राखेका छौँ।
ए।
अनि विशेष उसको सहयोगी सहप्रमुखको लागि हामी देवराज आङदेनलाई सहप्रमुखमा दुईजनाले हामीले नियुक्ति गरेर राखेको छौँ। म पनि यो किराँत चोलुङ औँसी माङ्गेनाको केन्द्रीय समिति हो, म पनि सदस्य, म पनि।
हजुर हजुर, भनेपछि केन्द्रीय समिति सदस्यमा हुनुहुन्छ।
हजुर।
ए, अनि नि बुवा, अब भोलिबाट त्यहाँ चाहिँ औपचारिक रूपमा केही पूजा कार्यक्रमहरू सुरु हुँदै रहेछ, त्यसबारेमा बताइदिनु न, त्यहाँ के के हुन्छ, कसरी उद्घाटन हुन्छ, के के कार्यक्रम गरिन्छ, समापनमा के गरिन्छ?
भोलिको लागि चाहिँ अब खिबी वा यावा सेवा भन्छौँ। अब 2082 साल माघ 4 गतेमा विशेष गरेर हाम्रो यो छर पखरको लागि, यो जमिनको लागि हामी उकार गर्नुपर्ने। छर पखर गर्दाखेरि अब जोतखुन गरिन्छ, त्यति गर्दाखेरि गिरा फटाङ्ग्रा मर्छ होइन। अब पछि अब त्यो अन्न सह माग्नु, धन सह माग्नुको लागि सबै अब हामीले सबै शान्ति हुनुको लागि हामीले त्यो पूजा गरिन्छ। त्यहाँनिर चाहिँ अन्न माग्नु पर्यो सब। अब हामीले यसो छर पखर गर्छौँ, यसो अन्न बिउ बिजन यसो हामी खनजोत गर्छौँ। हाम्रो पृथ्वी मातालाई अब नारी छ होइन, हामीले यसरी अब पछि अब यसरी खला पहिरो नजाओस्, आँधी बेरीले यसरी अन्न पानी नलाइजाओस् भन्नुको लागि हामी भोलि सेवा विशेष गरेर हामी सेवा लाउँछौँ। भोलि पूजा हुन्छ।
ए।
भोलिको पूजा।
भनेपछि जे होस् एउटा प्रकृति पूजा नै हो यो।
प्रकृति पूजा नै हो। प्रकृति पूजा
ल ठिक छ, खुसी लाग्यो बुवा। अब यो ठाउँमा चाहिँ के छ बाली नालीहरू, के के उत्पादन हुन्छ, कृषि सम्बन्धी कुराहरू चाहिँ के के फल्छन्?
यहाँनिर अहिले प्राय पहिला पहिला त होइन, अहिले 60 साल 61 सालदेखि यहाँ प्राय अहिलेको हेर्दा एउटा अम्लिसो छ। अनि अहिले यहाँनिर प्राय गरेर टमाटर खेती गर्छन्। अनि यहाँ फुलकोपी हुन्छ, बन्दाकोपी पनि हुन्छ होइन।
हजुर।
अनि दालहरू अब यसो खेती हुन्छ, अलिअलि यसो कोदोहरू पनि रोप्छौँ, दालहरू छर्छौँ होइन।
हजुर।
अब त्यसै त्यसै हुन्छ यहाँनिर। अब
भनेपछि यहाँबाट नजिकको बजारहरू चाहिँ कहाँ पर्छ बुवा?
यहाँको नजिकको बजार यहीँ माङ्सेबुङ 5 पर्छ, भालुटार। अहिले बजार नजिकको, हाम्रो यहाँ नजिकको बजार भनेको भालुटार।
ए, अनि नि बुवा, अब अहिले त हामी यतिखेर हिउँदको समयमा छौँ।
हाम्रो
पछि पानी परेको बेला बर्सातको समयमा आवत जावतमा चाहिँ के कस्तो समस्याहरू हुन्छ यहाँ?
यहाँ खासै त अब हाम्रो त्यति सुविधायुक्त त छैन होइन। बर्खाको टाइममा चाहिँ अब अहिले हिउँदोमा पनि यो बाटो धुलै धुलो छ। तपाईँहरूलाई अब आउनु भएको, तपाईँहरूले हेर्दै आउनु भएको छ होइन। अब बर्खाको टाइममा हिलै हिलो हुन्छ होइन।
हजुर।
कुनै बेला अब त्यस्तै त्यस्तै अब यो बाटो पहिले नै अब पिच हुन्छ कि भनेको हामीले आशा लागेको थियो, तर अहिलेसम्म अब यो सरकारले हामीले बाटो बनाइदिएन। त्यसैले हामीले यो बाटोको लागि चाहिँ हामी अलिक दुःखै नै छ भनौँ न। अब अलि समस्या छ। हामीले अब हाम्रो खास बजार भनेको हामी अब दमक नपुगी हुँदैन। हाम्रो खास बजार त तलै हो। अब यहाँ नजिकको बजार भनेको यहाँ अघि नै मैले भने भालुटार हो। हाम्रो 5मा पर्छ, यो माङ्सेबुङ 5मा हाम्रो बजार पर्छ।
हजुर।
खास हाम्रो बजार त दमक हो, झापा। त्यसले गर्दाखेरि अब बर्खामा चाहिँ हामीले अलिक समस्या भएको छ, समस्या हुँदैछ। अनि हामीले आशा लागेको थियो योभन्दा अगाडि 2-3 वर्ष अगाडि नै यो बाटो बन्छ भनेर भनेका थियौँ र कि अब बाटो नबनी हामीले यो बाटोको लागि हामी सडक डिभिजनमा पनि हामी दुईचोटिसम्म पुग्यौँ। अनि अब 1-2 महिना पछाडि, 1-2 महिना पछाडि भन्दा भन्दै अब उनीहरूले मुद्दा लागेछ। अब ठेक्का बल भनौँ न, उनीहरूले अब मुद्दा लाग्यो, 5 वर्षसम्मले पनि नसकेपछि अब समय थपथाप पनि नसकेपछि त्यहाँ मुद्दा लाग्यो। त्यसले गर्दा यहाँ हाम्रो बाटो रोकेको छ।
ए, अनि नि बुवा, यो क्षेत्रबाट चाहिँ खास गरी कुन कुन नेताहरू संसदमा पुग्नु भएको छ, को कोलाई चाहिँ भोट लगाउनु भएको थियो बुवाले?
हाम्रो त अब नेता त हाम्रो सुभाष नेम्बाङ, अब उहाँलाई अब जहिले जितेको हामीले उहाँलाई नै दिएको।
अहिले नि बुवा, जुन आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने भनिएको छ, सायद चुनाव हुन्छ नै होला होइन? सुहाङ नेम्बाङले उम्मेदवारी दिनुभएको छ इलाम क्षेत्र नम्बर 2 बाट। उहाँलाई हजुरले कसरी चिन्नुहुन्छ, कस्तो लाग्छ उहाँ चाहिँ?
सुहाङ नेम्बाङ अब राम्रै हो हाम्रो लागि, अब हाम्रो विचारमा चाहिँ राम्रै जस्तो लाग्छ। अब विकास त अब भर्खर छ, विकास पनि गर्दैछ। उहाँलाई उहाँको जुन यहाँको विकासको लागि त उहाँले धेरै बोल्नु भएको छ। उहाँ त पल गरेकै हो यहाँको लागि।
जस्तो नि उहाँ अस्ति भर्खरै जुन चुनाव भएर इलामबाट जितेर संसदमा पुग्नुभयो, तर बिचमा जेनजी आन्दोलनले गर्दा सरकार विघटन भयो। उहाँको कार्यकालै सुखद रहन सकेन। उहाँले पहल कदमी गर्ने धेरै प्रयास संसदबाट नै गर्नुभएको छ, हामीले पनि त्यो सुनेका छौँ होइन। अबको निर्वाचनमा चाहिँ उहाँले यदि यो क्षेत्रबाट जितेर जानुभयो भने यस क्षेत्रमा उहाँबाट के अपेक्षा गर्नुहुन्छ, के के कुरा चाहिँ उहाँको तर्फबाट सम्बोधन भइदिए हुन्थ्यो जस्तो लाग्छ बुवालाई?
मेन कुरा त हामीले यहाँ चाहेको त मैले देखेको कुरा त हाम्रो यो बाटो नै हो।
हजुर।
अब हाम्रो मेन विकास भनेको बाटै जस्तो लाग्छ होइन। अब पत्तीहरू भनौँ भने अब पत्तीहरू त आइराखेको छ, उहाँकै सुभाषकै बोलबाट भएको भन्नुपर्छ होइन। अब उहाँलाई दुःख गरेको पनि मैले देखेको छु होइन।
हजुर।
यो उहाँको बिहे त त्यतिखेरको त्यो बुढी खनाल थियो नि त। उहाँ धेरैचोटि यहाँ आउनुभयो, कसरत गर्नुभयो, हाम्रो दिनदान पनि थियो होइन।
उहाँको उसमा म पनि पुगेँ, उता संस्कृति मन्त्रालयमा पनि पुगेँ, होइन, धेरै चिनजान भएको।
हजुर।
त्यसले गर्दाखेरि उहाँलाई दुःख गर्नुभएको छ। हुन त सबै अब मन्त्रीहरूलाई, कुनै अब कार्यकर्ताहरूलाई हामीले बनायौँ, अनि अब सबैले बनायौँ भन्छन्, हुन त सबैले बनाएकै हो। तर हाम्रो सुभाष नेम्बाङको पहल छ, उहाँलाई अब यो बाटोघाटोको लागि, उहाँ यो पट्टिको लागि पनि अब धेरै अब यो उहाँको बिहे बुद्धि खनाल खटेको पनि यहाँ महमै अब कतिचोटि खटेर यो नाप्यो, होइन। त्यसरी त्यसरी गरेको चाहिँ अब खुद मेरो आँखाले देखेको भनेको है।
ए, मैले हजुर कुनै एक सन्दर्भमा मैले सुहाङ नेम्बाङज्यूसँग हजुर जस्तै कुराकानी गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने बुवाले गर्न बाँकी रहेको कामहरू मैले पुरा गर्नु छ, मैले धेरै गर्न बाँकी छ भनेर भन्नुभएको थियो क्या। भनेपछि यो क्षेत्रबाट उहाँ जितेर जानुभयो भने पक्कै उहाँले पहल गर्नुहुनेछ भन्ने आश चाहिँ गर्न सकिन्छ, होइन?
हजुर, उहाँलाई ये मेरो बुवाले, मैले पनि सुनेको है।
हजुर।
मेरो बुवालाई कुनै अब ठाउँमा अब गर्छु भन्दा भन्दै उहाँ बित्नुभयो। र यो बाटो चाहिँ मेन कुरा उहाँको, हाम्रो सुभाष नेम्बाङले यो बाटो चाहिँ उहाँले बनाउने अनि पुरा गर्ने उहाँको लक्ष्य थियो।
ए, हजुर।
तर अब पुरा नभई उहाँ जानुभयो, होइन। उहाँ धेरैचोटि पनि यहाँ आउनुभयो बाटोमा पनि, होइन।
हजुर।
अब माथि पाँचथरको के नेम्बाङ पो हौ, उहाँ पनि यो बाटोको एउटा समिति बनेको थियो है। उहाँको पहलमा पनि धेरै काम भयो। एमालेकै पार्टी है। बसन्त नेम्बाङ।
ए, भनेपछि पाँच थरको भन्नुभयो।
पाँच थरको। यहाँ बाटोको के पो भन्छ, त्यो समिति बनेको थियो। त्यतिखेर उहाँको पहलमा पनि यो काम भएको हो।
ए, ल ठिक छ बुवा, जे होस्, अब जुन खालको अहिले यहाँ समस्या छ, जसले यो क्षेत्रबाट जितेर जानुहुन्छ, यो ठाउँको लागि विशेष काम होस्, होइन? हामीले त विकास प्रेमी नेता, जनतालाई माया गर्ने, जनताको चाहिँ पीडामा मलम लगाउने नेता चाहिँ चाहिएको हो नि त। ल, ठिक छ बुवा, खुसी लाग्यो, कुराकानी भयो, तपाईँलाई धन्यवाद है।
धन्यवाद।
हस्।